पास्टर अगुवाजनज्यूहरू अनि मोबाइल सङ्गतिमा आबद्ध भएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँबाट जोडिनु भएको छ फौजी सङ्गतिमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्दै अनि जय मसीह टक्र्याउँदछु र आभार पनि व्यक्त गर्दछु मलाई यो सुअवसर दिनुभएको निम्ति। विशेष गरिकन त हामी जब जब परमेश्वरको उपस्थितिमा जान्छौँ अनि उहाँले हाम्रो मन हृदयलाई शान्त अनि एकदम नै आनन्दित तुल्याउँदछ है। उहाँको महिमा गाउनु, प्रशंसा गाउनु कति ठुलो अहोभाग्य छ। आज हामीहरूले यो मौका पाएका छौँ, तर जो कोहीले यो मौका पाएका छैनन् तिनीहरूको निम्ति हामीले प्रार्थना निरन्तर गरिरहनु पर्नेछ। विशेष त मैले आज प्रार्थना अनि सेवा र प्रार्थनाको विषयमा सायद यो वचन त तपाईँहरूले धेरै पटक सुनिसक्नुभयो होला, तर परमेश्वरको वचन कहिले पनि पुरानो हुँदैन, जति सुने पनि सुनु सुनु लाग्छ। अनि मैले बाँड्दाखेरि अर्कै आशिष मिल्छ भने अरू अगुवा पास्टरज्यूहरूले बाँड्नुहुँदा अर्कै आशिष अनुभव गर्छौँ। त्यसकारण हामी चाहिँ जब सेवामा लागि परिराख्दछौँ भनेदेखि हाम्रो यो शरीर होइन, भौतिक शरीरमा विभिन्न प्रकारका चोट पटकहरू अनि अस्वस्थपनाहरू अनि विभिन्न थोकहरू हामी किनभने संसारका मानिस सँगसँगै छौँ, उनीहरूले खाने भोजन अन्न पानी हामीले लिइराखेका छौँ होइन। त्यही अनुरूप हामीलाई पनि विभिन्न कठिन समस्याहरू आउँदछ होइन। त्यस्तै प्रकारले यहाँ हिजकियाको बारेमा मैले बोल्न खोज्दैछु। दोस्रो राजा 20:1 चाहिँ यसरी लेखिएको छ, ती दिनमा हिजकिया राजा चाहिँ हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा यशैया अगमवक्ता तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। हेर्नु त कति डरलाग्दोसँग यो भनिएको छ शब्दहरू होइन। अनि तँ मर्नेछस् भन्दा कस्तो खङ्ग्राङ खुङ्ग्राङै भयो होला होइन। हामी बिरामी हुँदाखेरि अरू कोही भेट्न आयो भने ए तपाईँ त सिरियस हुनुहुँदो रहेछ, बाँच्नुहुन्न भन्यो भने त्यो व्यक्तिलाई हामी फर्केर हेर्नु मन लाग्छ त, मन दुख्छ नि हामीलाई होइन र। प्रार्थना गरिदिएर लामो आयु होस् अनि दीर्घायु होस् भनेर प्रार्थना गरेर एकदम छिटो निको होस् भन्देला भन्जेल त तँ मर्नेछस् भनेर यसरी हिजकिया राजालाई यशैया अगमवक्ताले भन्दाखेरि साह्रै दुःख लाग्यो उनलाई होइन, एकदम नै पीडा भयो, छटपटी भयो। अनि तेरो चाहिँ घरलाई चाहिँ ठिकठाक पार भनेर यो चाहिँ परमेश्वरको अगमबाणी, परमेश्वरले बोल्नुभएको वचन चाहिँ यशैयाले पुर्याउनलाई आएका थिए। त्यो समयमा चाहिँ सनहेरीबले चाहिँ यरूशलेममा आक्रमण गरेको चाहिँ म स्मरण गराउन चाहन्छु है। त्यतिखेर सनहेरीबले आक्रमण गरिराखेका थिए। त्यही बेलामा नै हिजकिया बिरामी परे। हिजकियालाई चाहिँ गम्भीर रोग लागेको थियो अनि त्यो पिलोले शरीरभरि कष्ट पाएको बेलामा होइन, सनहेरीबले सोझै आक्रमण पनि त गर्न सक्थ्यो नि होइन र। सोझै आक्रमण गरेर त्यो कमजोर अवस्थामा ढलाउन आँट गर्न पनि सकेन होला, किनभने हिजकियासँग परमेश्वर हुनुहुन्थ्यो। त्यस्तै तपाईँ र म पनि जब जब कमजोर हुन्छौँ हाम्रो साथमा परमेश्वर साथसाथै हुनुहुन्छ, हामीलाई कुनै प्रकारले नि ढलाउन सक्दैन, किनभने परमेश्वरले हाम्रो हृदय जाँच गर्नुहुन्छ। मानिसहरूले त के गर्छ, बाहिरी आवरण हेरेर अनि त्यत्तिकै विचार गरेर अनेक कुराहरू भन्छन्, तर हिजकियाको मृत्यु हुन्छ भनेर त्यतिखेर घोषणा गर्दाखेरि चाहिँ यशैयालाई परमेश्वरले पठाउनु भएको र घर ठिकठाक पार भन्नुको अर्थ चाहिँ आफ्ना काम कारोबारहरू सबै जिम्मा दिएर मर्न तयार हो भन्ने खबर चाहिँ आउँदाखेरि के तपाईँ र म हामी पनि सक्छौँ र सक्दैनौँ नि होइन? ओहो, मर्छस् भन्ने बित्तिकै के हुन्छ त, कमजोर आत्मा त ढली पनि हाल्छ होला। त्यसकारण तर म चाहिँ मर्नुदेखि डराउन्न, किनभने परमेश्वरले जबसम्म हामीलाई संसारमा राख्नु भएको छ उहाँकै महिमा र प्रशंसाको निम्ति हामी चाहिँ मर्नदेखि डराउन्न, किनभने हामी मरे पनि उहाँ सँगसँगै हुनेछौँ। 2 र 3 पद अनुसार चाहिँ यो समाचार अनुसार चाहिँ प्रत्युत्तरमा परमेश्वरले चाहिँ गम्भीरतापूर्वक होइन, परमेश्वरमा चाहिँ गम्भीरतापूर्वक हिजकियाले प्रार्थना गरेको हामीले यहाँ पाउँदछौँ होइन। आफ्ना इमान्दारिता, सम्पूर्ण हृदयले भक्ति साथ प्रभुको सेवा गरेको र शासकको रूपमा पनि असल व्यवहारबारे परमेश्वरलाई स्मरण गराउँदै उनले चाहिँ के गरे त, प्रार्थना गरी नै रहे। अनि सनहेरिबले आक्रमण गरी मार्न खोजेको थियो, सक्के पनि, र पनि प्रभु तपाईँको प्रेम र विश्वसनीयताले उत्तराधिकारी होइन ससाना जिम्मेवारी वहन गर्न नसकेका कारण अझै बाँच्ने इच्छा छ प्रभु मलाई भनेर उनी भित्तातिर फर्केर धुरु धुरु रुँदै प्रार्थना चढाएको पनि हामीले यहाँ पाउँछौँ। हामी पनि कतिपय समय कमजोर हुन्छौँ, अरूले नाना भाँती भन्दाखेरि हामी त्यसै गरिकन बिमार अवस्थामा हुँदाखेरि जब बिमार हुन्छ दिनभरि त यताउता गरेर भुल्छौँ, तर राति चाहिँ झन् बल्झिन्छ। त्यतिखेर अनि हामी पनि प्रभुमा के गर्छौँ त, अर्ज बिन्ती चढाउँदछौँ न अन्तस्करणदेखि नै। त्यस्तै गरिकन यहाँ हिजकियाले पनि रुँदै उहाँको सामुन्नेमा होइन विश्वसनीयतामा अनि उत्तराधिकारी मैले गरेको छु, ससाना जिम्मेवारी पनि मैले पुरा गरेको छु, मलाई अझै बाँच्ने रहर छ, इच्छा छ प्रभु भन्दाखेरि परमेश्वरको हृदय पग्लिएको, परमेश्वरको हृदय चाहिँ उनीप्रति एकदम नै कृतज्ञ भएको पाउँदछौँ। 4 देखि 6 पदमा चाहिँ विशेष गरिकन मैले पद चाहिँ पढिनँ। अनि हिजकियाको प्रार्थनाको असरले परमेश्वरको मनमा चाहिँ ठुलो प्रभाव पर्यो होइन। यशैया फर्कनै लागेको अवस्थामा परमेश्वरले चाहिँ दोस्रो सन्देश चाहिँ अनि उनी मार्फत हिजकिया कहाँ पठाउनु भयो। हेर्नुहोस् त कस्तो अचम्म होइन, प्रभु कति कृपालु, कति प्रेमिलो हाम्रो परमेश्वर। हिजकियाका आँसु, नम्र निवेदनमा प्रभावित भएर उनको अन्तर्बिन्ती पुकार सुनेर सारा रोग निको पारिदिनु भयो। शरीरैभरि भएको त्यो पिलो, हामीलाई एउटा पिलो आउँदा कति गाह्रो हुन्छ, दुःख हुन्छ है। ओहो, सहनै सकिन्न। म जवान अवस्था आउँदाखेरि मेरो यहाँ पाखुरामा आएको थियो, अनि लुगा लाउनै नमिल्ने, बाउला त च्यातेर लाउनु पर्थ्यो है, त्यो पिलो तन्किएर कस्तो गाह्रो दुःख हुन्छ एउटाले त भन्दाखेरि उसको त शरीरैभरि कति असह्य भयो होला, कति भक्पति पोल्यो होला। आज तपाईँ र मैले मात्रै महसुस गर्न सक्छौँ, किनकि हामी आत्मामा छौँ। आत्मा र सत्यतामा पुग्नेहरूले अन्तस्करणका कुराहरू पनि हामी देख्छौँ, बाहिरी कुरा मात्रै हामी देख्दैनौँ। बाहिरी कुरा मात्रै देख्नेहरू चाहिँ सायदै आत्मिकी अर्थात् विश्वासी व्यक्ति अर्थात् भन्नलाई अलिकति मलाई चाहिँ त्यो लाग्दैन, किनभने हामीले बाहिरी रूप हेरेर, बाहिरी त्यो हेरेर विभिन्न प्रकारले आलोचना प्रत्यालोचना गरिराखेका हुन्छौँ भनेदेखि भित्री स्वरूप हेर्नुपर्छ। म चाहिँ अब 68 वर्ष पुगे तापनि म चाहिँ 45देखि 50 वर्षको भन्दा बढी देखिन्न कि। त्यसकारण मैले भन्न खोजेको चाहिँ म चाहिँ सुन्दरी छु, म राम्री छु भन्न खोजेको चाहिँ होइन, किनभने हामी जब जब परमेश्वरमा अति नै प्रगाढ प्रेम अनि अति नै उहाँलाई आत्मा र सत्यतामा पुग्छौँ, नजिक हुन्छौँ भने होइन, चिल जस्तै माथि माथि उडेर जान सक्ने हुँदाखेरि हाम्रो अवस्था पनि, मेरो श्रीमान पनि मभन्दा जम्मा 2 वर्ष जेठो हुनुहुन्छ र पनि जवान देखिनुहुन्छ। किनभने परमेश्वर हामी सबै ख्रिस्टको जनहरू जो जति नै प्रभुमा समर्पित भक्ति साथ अघि बढेका छौँ उनीहरू चाहिँ जवानै देखिन्छ। यसकारण यहाँ चाहिँ यशैयाले त्यो चाहिँ घोषणा गरेको यहाँ हामीले पाउँदछौँ होइन, तेरो सारा रोगहरू निको पार्छु भन्नुभएको छ प्रभुले भनेर उनले दोस्रो सन्देश बोकेर आउँदाखेरि होइन, अनि तेरो अन्तर्बिन्ती पुकार चाहिँ परमेश्वरले सुन्नुभएको छ भनेर अनि 3 दिनमा चाहिँ मन्दिरमा उपासना आराधना गर्न योग्यको त हुनेछ भनेर यो सन्देश चाहिँ यशैयाले घोषणा गरे र 15 वर्ष आयु थप दिनुभयो। हेर्नुहोस् त कति अचम्मको कुरा छ। मान्छेको आँट र हिम्मत अनि साहस छ भने, परमेश्वरको हातमा हामी छौँ भनेदेखि 15 दिनमा संसारै उलटपुलट पार्न सक्ने काम गर्न सक्छौँ भनेदेखि 15 वर्ष त धेरै ठुलो कुरा हो, होइन? 15 वर्षमा नानी जन्माएर 15 वर्षको लक्का जवान बनाउने उमेर हुँदछ। त्यसकारण कति ठुलो कुरा छ हेर्नु त। त्यति मात्र होइन, कहाँ हो र तँलाई सनहेरिबको त्यो होइन घेराबाट पनि तँलाई बन्दीबाट पनि छुटकारा दिनेछु भन्नुभएको छ। आज तपाईँलाई मलाई पनि अनि यस्ता विभिन्न प्रकारका कुराहरूबाट छुटकारा, रक्षा रखवाली, सुरक्षा गर्नुहुने प्रभु उही नै प्रभु हुनुहुन्छ, होइन? जुन हिजकिया राजालाई छुटकारा दिएर रक्षा गर्नुहुने प्रभु आज तपाईँ र मेरो पनि रक्षक हुनुहुन्छ। यसकारण हामी कुनै कुरामा डराउनु पर्दैन। जब समय आउँछ समयले आफै उत्तर दिनेछ, आफै बोल्नेछ। यसकारण दाउदका साँचो आज्ञाकारी छोरा भएको कारणले गर्दा होइन, उनलाई रक्षा रखवाली सुरक्षा गरे भने आज तपाईँ र म दाउदको सन्तान भएको कारणले परमेश्वरको प्रतिज्ञा पुरा गर्नको निम्ति तयार भएर रहनुपर्ने आवश्यकता छ। आज हामी पनि अनि हिजकिया राजा जस्तै आज्ञाकारी इमान्दारितामा जीवनयापन गर्छौँ भने के तपाईँ र मेरो परमेश्वर उही हुनुहुन्न र एउटै हुनुहुन्न र? हुनुहुन्छ नि। यसकारण धैर्य धारण गरौँ। हाम्रा सम्पूर्ण समस्या, हाम्रा सम्पूर्ण दुःख बोझाहरूबाट परमप्रभु परमेश्वरले छुटकारा दिनुहुन्छ। जसरी हिजकियाले चाहिँ भित्तातिर फर्केर दुरु दुरु रोएर प्रार्थना गरे अनि तब परमेश्वरले सुन्नुभयो अनि उत्तर दिनुभयो। सनहेरिबबाट पनि के गर्नुभयो त? त्यसको घेराबाट, त्यसको बन्दीपनाबाट पनि छुटकारा दिनुभयो। त्यसलाई लडाइँ गर्ने मन पनि दिनु भएन, होइन? अनि जित्न पनि सकेन। त्यस्तै दियाबलसले अनेक काम कुराहरू गर्छन्, तर इन्कार गर्ने शक्ति त परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसकारण हामी हिजकिया जस्तै सेवामा समर्पित भइकन प्रार्थनामा अर्ज बिन्तीमा निरन्तर लागिराख्ने व्यक्ति हुनुपर्छ। हुन्छ, आमेन। धन्यवाद। जय मसीह। हामी छोटो प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आज वचनको निम्ति, अनि जुन वचन बोल्नको निम्ति तपाईँ आफै मुखपात्र भएर बोल्नुभयो अनि पवित्र आत्मा परमेश्वर हामी सबैजनालाई आशिषित तुल्याउनु भएको छ। म विश्वास गर्दछु, किनभने तपाईँमा आँट र हिम्मत अनि साहस, तपाईँ प्रभुमा समर्पण र भक्ति साथ सेवामा लागिराख्ने र निरन्तर खुरन्दार लाएर प्रार्थना गर्ने व्यक्तिलाई तपाईँले कुनै रीतिले कुनै प्रकारले नि छाड्नुहुन्न, त्याग्नुहुन्न। तपाईँको महिमा खातिर प्रभु येशू तन्दुरुस्तता, शक्ति, तागत, बल, बुद्धि, ज्ञान, समझ, शक्तिले भरिपूर्ण पार्नुहुँदछ। यसकारण प्रभु येशू जो जति पनि हामी आत्मामा भएर तपाईँ प्रभुको सेवा गरिराखेका छौँ, तपाईँ परमेश्वरको महिमाको खातिर चलिराखेका छौँ, प्रभु येशू सम्पूर्ण छोराछोरीहरूमाथि तपाईँको कृपा अनुग्रहको हात राख्नुहोस् प्रभु। दुष्टले ल्याएका बाधा विघ्न अवरोधका कुराबाट पनि छुटकारा दिएर महिमाको खातिर हे प्रभु येशू तपाईँकै महिमाको खातिर चलाउनु भएको तपाईँ प्रभु हुनुहुन्छ, तपाईँ राजा अनि रक्षक हुनुहुन्छ, सब तपाईँमा छ प्रभु येशू। तपाईँले सबै रोग बिमार बिरामीहरूलाई पनि छोडेको हातले छोडेर चङ्गाइ गरेर तपाईँको महिमा र प्रशंसा गाउँदै सेवामा अघि बढ्न सहायता अनि मद्दत गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना माग्दछु येशू ख्रीष्टको उच्च अति पवित्र नाउँले, आमेन।
हुन्छ।